कारणले पनि जनताले गठबन्धनलाई भोट दिन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ, गठबन्धन जित्छ।
अब गठबन्धनका कारणले आफूले चाहेको पार्टीमा चाहिँ भोट दिन पाइएन अथवा आफूले चाहेको उम्मेदवारमा भोट दिन पाइएन, फरकलाई दिनुपर्ने भन्ने र कतिपय जनताहरू अथवा कतिपय मतदाताहरू त तितर बितर हुने समय परिस्थिति पनि देखिन्छ कि?
त्यस्तो त अब अहिले खासै देखिन्न। यसो हो, जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाउने स्वतन्त्र अधिकार हुनुपर्छ। त्यो चाहिँ जनताको अब या मान्छे हेरेर या उसको स्वभाव हेरेर या चाहिँ कुनै अब राजनीतिक पार्टीका एजेन्डा हेरेर होइन, अनि त्यसपछि व्यक्तिका एजेन्डा हेरेर, त्यसपछि चाहिँ अहिले अब गठबन्धन किन बन्यो, के को कारणले बन्यो भन्ने कुरा पनि यसमा अब कतिपय जनताले नबुझेका पनि हुन सक्छन्, तलसम्म नगएको पनि हुनसक्छ होइन। त्यस कारणले गर्दा अब यसमा कस्तो देखिन्छ भने चाहिँ अब अहिले अब जनताले चाहिँ हाम्रो आफ्नो कुरा के हो भने नैसर्गिक अधिकार प्रयोग गर्न पाउनुपर्छ। त्यहाँ कसैले पनि जे होस् मत पुरै यो गर्नै पर्छ भन्ने तरिकाले अब हरेक कुराहरू जनतालाई दमनमा राखेर गर्ने कुराहरूभन्दा पनि जनताले स्वस्फूर्त ढङ्गले आफ्नो मत प्रयोग गर्न पाउनुपर्छ र पाउँछन् पनि। त्यसैले गठबन्धनमा मत जे होस् मतदान गर्छन् भन्ने आशा छ।
हजुर, हामी यो संवादको उत्तरार्धतिर छौँ। हामी बिस्तारै अब यो संवादलाई टुङ्ग्याउनतर्फ जाँदैछौँ। तपाईँसँग मैले एउटा प्रश्न चाहिँ सोध्नै चाहेको थिएँ, किनभने तपाईँ लामो समयदेखि राजनीति क्षेत्रमा संलग्न हुँदै गर्दा अथवा जनयुद्धको जगबाट आउँदै गर्दा हिजोको दिनमा माओवादी आन्दोलनका थुप्रै जनताहरूले थुप्रै आशा बोकेर त्यो आन्दोलनलाई सपोर्ट गरे र तपाईँ पनि लाग्नुभयो एउटा त्यति बेला चाहिँ जनसेनाको रूपमा चाहिँ काम गर्दै गर्दा थुप्रै कुराहरू पार्टी नेतृत्वमा पनि पुग्यो, थुप्रै पटक सरकारमा पनि पुग्यो। तर तपाईँ जस्तो तपाईँ व्यवस्थित हुनुहुन्छ होला, तर तपाईँ जस्ता थुप्रै जो माओवादी आन्दोलनमा लडेका हुमिएका योद्धाहरू हुनुहुन्थ्यो, उहाँहरूको न व्यवस्थापनतर्फ ध्यान दिइयो, एकदमै अङ्गभङ्ग भएकाहरूको पनि एकदमै दुःखनीय जीवन छ अथवा त्यति बेलाका एकदम पीडित पक्षहरूलाई माओवादीले चाहिँ हेर्न सकेन, त्यसकारण निकै नै समस्यामा परिराखेका छन्। यसमा यहाँको धारणा के छ? यसमा चाहिँ अब के गर्नु पर्थ्यो, पार्टीले के गर्न कहाँनिर चुकियो त?
अब यसमा मैले अघि पनि भने, अब म जस्तै तपाईँले भन्नुभयो व्यवस्थित, तर चाहिँ निरन्तर म पनि सङ्घर्षमा छु। चाहिँ अहिलेसम्म म पनि कुनै व्यवस्थित र कुनै व्यवस्था त्यो तपाईँहरूले हेर्नुहोला, मेरो विगत इतिहास पनि हेर्नुहोला, ठेक्कापट्टादेखि लिएर योजनादेखि लिएर कुनै ठाउँमा मैले त्यस्तो अवसर पनि पाएकी छैन र म त्यो ठाउँमा अवसर लिने कुरामा पनि भएन। त्यसो कुराले मैले स्वत रूपमा निस्वार्थ रूपमा राजनीति गरेको हो। अनि त्यस कारणले गर्दा अब अहिले जस्तै मैले यति मात्रै हो कि म यो राजनीतिमा जोडिराखेकी छु र मैले अहिले यो अवस्थामा उम्मेदवारी पाउँदै गर्दा मैले यति कुरा भन्न पाएँ, म यसमा खुसी छु। यति कुरा हो मेरो राजनीतिको पाटो भनेको, अरू कुनै पनि मैले अवसर अरू जस्तै हो। अब भन्नुभयो तपाईँले जस्तै कुनै विदेशमा छन्, कुनै इन्डिया छन्, कुनै कुनै ठाउँमा छन्, कुनै यहाँ मजदुरी गरेर दिनभरि 500 रुपियाँ कमाएर खाइरहेका छन् र त्यही 500 रुपियाँ पनि अहिले रक्सीमा फालेर घरको स्थिति बेहाल छ होइन उनीहरूको। तर म अब के हो भने यसपछि चाहिँ गठबन्धन सरकार बनिसकेपछि र हरेक ठाउँमा उनीहरूका मिनिमम समस्याहरू र आफ्नो संरक्षण गर्ने दुःख पाएको व्यक्ति, काम गरेको, सङ्घर्ष गरेको मान्छेलाई नै अगाडि ल्याउनुपर्छ। यो पार्टी अनुसार पनि मैले त्यो अनुसारले सुझाव दिनेछु र पार्टीले पनि यो प्लान बनाउँछ र बनाउनेछ र मैले पनि त्यो अवसर पाएँ भने यो ठाउँमा, यो भेगमा, यो जिल्लाको हकमा मैले चाहिँ शहीद परिवार, घाइते, अपाङ्ग र थुप्रै सङ्घर्ष गरेका साथीहरू र यहाँको उत्पीडित समुदाय जो जति छ म त्यसको पक्षमा नै म वकालत गर्नेछु र त्यसरी आधारमा नै म अगाडि बढ्नेछु।
हजुर, यो समय संवादका लागि विशेष त यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अन्तिममै छौँ, मैले सोध्नै छुटाएको कुराहरू यहाँलाई केही भन्नै मन लागेको कुराहरू छ भने भन्न सक्नुहुनेछ।
हजुर, अब यसमा लगभग लगभग तपाईँले सोध्नु भएको कुरा र मैले भन्ने कुरामा लगभग आयो भन्ने लाग्छ मलाई। अब यसमा म अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण मेरो प्रदेश सभातिर उम्मेदवारी हुँदै गर्दा समानुपातिकको म अछामवासी सम्पूर्ण जनतालाई, विशेष गरी निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश नम्बर ख का आम जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने चाहिँ मेरो उम्मेदवारी अहिले नेकपा माओवादी केन्द्रतर्फबाट चाहिँ रहेको छ समानुपातिक उम्मेदवार, र त्यसैले मलाई सम्झेर, मलाई चाहिँ मेरो सबै कुराहरू बुझेर र मेरो क्षमतालाई बुझेर र मेरो विगत इतिहासलाई बुझेर उहाँहरूले मेरा गोला प्रदेशतिर मेरो उम्मेदवारी रहेको छ र गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरिदिन हुन म आम जनसमुदायहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई, यहाँसम्म आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू कमल बजार मिडिया प्रणालीलाई मलाई बिहानै यहाँका बिहानै मलाई फोन गरेर यहाँ बोलाइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हस् त, नमस्ते।
हस्, आदरणीय दर्शक महानुभावहरू, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र प्रविधि संयोजनमा साथ दिनुहुने मिलन नेपाली र धर्म नेपालीलाई पनि विशेष धन्यवाद प्रकट गर्दै म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली पनि यो निर्वाचन विशेष बहसबाट आजको यो अङ्कबाट बिदा चाहन्छु। हस् त, नमस्कार।